अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
राजा ल्याउने ल्याउने भन्नुहुन्छ, राजा चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
यहीँ हुन्।
यहाँले कहाँदेखि आउनुहुन्छ?
ए राजा यहीँ हुन्।
झ्यालदेखि आउनुहुन्छ कि ढोकादेखि आउनुहुन्छ? कहाँदेखि ल्याउनुहुन्छ?
अब राज संस्था आएपछि यिनीहरूको प्रत्येक स्विस ब्याङ्कको पैसाहरू आउँछ। स्विजरल्यान्डका परराष्ट्र मन्त्रीले भनिराख्नु भएको छ, यत्रो नेपालीको गैर कानुनी पैसा स्विजरल्यान्डमा छ, प्रत्येक देशका हामीले फर्काइराखेको छौँ। यो नेपालका संसदले किन यस्ता पैसाहरू चाहिँ नेपालमा फर्काउन चाहँदैन? यदि त्यो पैसा यदि नेपालमा फर्काउनु भने 10 वर्षको बजेट नेपालमा आउँछ। धर्मलाई सत्य भनेर मान्छु होइन, यो मेरो शास्त्र सत्य छ, धर्म सत्य छ। यो मैले होइन, मेरो हजुरबाउदेखि परम्परागत विधिले सिक्दै आएको। अझसम्म मेरो भविष्यवाणी एउटा पनि फेल खाएको छैन।
84 पछाडि तपाईँलाई मुसाको दुलोमा खोज्नुपर्ने हो कि?
कहाँ?
मुसाको दुलोमा राजा ज्ञानेन्द्रले आएर अनलाइन खबरमा उहाँको भिडियो बाहिरिसकेपछि अहिले एकदम राजा आउने, राजा ल्याउने, राजा आउने अब कन्फर्म छ भनेर एकदम माहौल तातिराखेको छ।
यही भूमिमा हुन्छु।
र यहाँनिर हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता अभियन्ता मुसु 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 हाँसिराख्नु भएको छ। उहाँ राजाको धेरै विरोध गरिराख्नु भएको छ, अहिले राजा ल्याउनुहुन्छ भनिराख्नुहुन्छ, तर यो चाहिँ होइन, उहाँ पनि राजा ल्याउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। सर यहाँलाई स्वागत छ। हजुर,
नमस्कार, तपाईँहरूलाई धन्यवाद, विभिन्न मिडियालाई धन्यवाद।
आज धेरै खुसी देखिन्छ नि, किन हजुर?
होइन,
एकदम चमक छ फेसमा पनि, मालासाला जपेर बसिराख्नु भएको छ।
यस्तो धर्म सत्य छ, धर्म सत्य छ, ढिला आउँछ, मिठो आउँछ, सुन्दा तितो हुन्छ भन्ने यथार्थ सत्यता आज नेपाली जनताले बुझ्नुभएको होला।
अह अह अँ केमा बुझ्नुभयो?
यति मात्र होइन, मैले सायद राजाले दिनुभएको वक्तव्यबाट बुझ्नुभयो होला।
अँ
श्री 5 वीर विक्रम ज्ञानेन्द्र शाहज्यूले जुन आजको वक्तव्य निकाल्नुभयो त्योबाट तपाईँहरूले बुझिसक्नुभयो होला।
अँ होइन होइन, तपाईँहरूले हेर्नु
आजसम्म तपाईँहरूको लोकप्रिय मिडियाबाट जति पनि मैले भविष्यवाणी गरेको थिएँ, कुनै पनि तपाईँहरूले आजसम्म दुःखको कुरा भन्नु, सुखको कुरा भन्नु, आजसम्म तपाईँहरूले एउटा प्रश्न दिन पाउनु भएन, ए गुरु तपाईँले गरेको भविष्यवाणी एउटा फेल गयो भनेर। क्या मैले भनेको थिएँ यो व्यवस्थाले 84 काट्दैन।
अनि तपाईँले भन्दै हुनुहुन्छ अब राजाले एउटा वक्तव्य दिँदै गर्दाखेरि नै के राजा आउनुहुन्छ भन्ने कन्फर्म हो त? के बोल्दैमा राजा आइहालेको हो त? एउटा मिडियामा बोल्दैमा, एउटा उहाँले वक्तव्य दिँदैमा राजा आइहालेको हो त?
आज यो माटोको माग के छ? जनताले आजसम्म जनताले राजाको मुखबाट त्यो सुन्न तयार थिए। आज तपाईँले एउटा दृश्य हेर्नुभएको छ, काठमाडौँको स्थानीयवासी नेवारहरू जबसम्म यो देशमा जाग्दैन तबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन भन्ने सुनिश्चित थियो। आज प्रत्येक घरमा दीपावली बलिराखेको छ राजाको एउटा सानो वक्तव्यबाट। तपाईँहरू मलाई साथ दिनुहोस्, म आउँछु। राजाले यही नै चाहिराखेका थिए। जसरी राज संस्थालाई जनताले जा जा भनेका थिए, उहाँहरूले सर्लक्क जनताको नासो जनतालाई सुम्पिदिए भनेर। आज श्री 5 महाराज पृथ्वीनारायण शाहको नासो उहाँकै वंशलाई दिएर जनता एउटा प्रजातान्त्रिक मुलुक भएर जनताले अब माइती घरमा अनसन बस्ने दिनहरू गयो क्या, बुझ्नु भएन? तपाईँले कुनै राज संस्था भएको विकसित देशहरूमा देख्नुभयो होला, डेनमार्कमा
हिजो राज संस्थाले चलाएको त 200 वर्ष चलाएको हो त राज संस्थाले, नेपाल नचलाएको हो र?
राज संस्थाले 200 वर्ष चलाएको, तब
अहिले त कति भयो र? 16-17 वर्ष भयो राजाले गद्दी छाडेर गएको होइन?
16-17 वर्ष होइन, 16-17 वर्ष होइन, 38 वर्ष भयो।
कसरी 38 वर्ष भयो?
तपाईँको प्रजातन्त्र कहिले आयो?
62-63 सालको आन्दोलन पछाडि चाहिँ छोडेर गएको होइन त?
होइन होइन,
त्यति बेला त राजाकै शासन थियो।
बिल्कुल थिएन। यहाँ काङ्ग्रेस आएको थियो 2045 साल पछाडि।
भनेपछि यहाँको भनाइअनुसार अबको राजा जुन यो 2046 साल 2046 2007 सालको थियो, त्यस्तै खालको शासनसहित राजा आउनुपर्छ भन्नु खोज्नुभएको जनताले मान्लान्?
होइन, कदापि होइन, कदापि होइन।
भनेपछि कस्तो चाहिँ चाहिएको त?
राज संस्थासहितको प्रजातान्त्रिक मुलुक जसरी विकसित देशहरूमा छ, बुझ्नु भएन? जसरी डेनमार्कमा छ, फिनल्यान्डमा छ, इङ्ल्यान्डमा छ, होइन, त्यसरी नै यो देशमा पनि राज संस्था आउँछ। आज हेर्नुहोस् त, जुन जुन देशमा राज संस्था छ त्यो देशको परिस्थिति कस्तो छ। आज संसारमा साँच्ची नै भन्दा एसियाको, साउथ इस्ट एसियाको सुखी र खुसी देश जनता कहाँ छ भन्दा भुटानमा छ। तपाईँ जुनसुकै रोग लाग्नुहोस्, 2 रुपियाँ भुटानी टिकट काटेपछि, हस्पिटलमा टिकट काटेपछि तपाईँ संसारको जुनसुकै कुनामा गएर पनि उपचार पाउनुहुन्छ, 1 रुपियाँ नपाई
अब भनेपछि राजा आएपछि नेपाली जनताले पाउँछन् त त्यो सेवा सुविधा पाउँछन्?
पाउँछन्, पाउँछन्।
हिजो पाएका थिए,
किन किन तपाईँले बिर्सिनुभयो?
हिजो राजाको कालमा पाएका थिए, राजासँग पाएका थिए,
तपाईँले बिर्सिनुभयो?
सबै फ्री थियो।
तपाईँले बिर्सिनुभयो? तपाईँले बिर्सिनुभयो? राजा महेन्द्रले घर नहुनेलाई बास दिएका थिए, रोपनी बिघा बिघा जग्गा दिएका थिए, भएन भने 1 वर्षसम्मलाई खानालाई अन्न दिएका थिए, के अरे जनतालाई विदेश गएर काम गर्नु।
त्यस पछाडि पनि आए त, महेन्द्रको कुरा छोडिदिउँ न, राजा ज्ञानेन्द्र आउनुभयो, वीरेन्द्र आउनुभयो, खोइ त।
त्यो बेलामा राज संस्थालाई राज संस्थाको भनाइअनुसार छिमेकी देशहरूले कहिले चल्न दियो, कहिले चल्न दियो?
ए आफू काम नगर्ने अनि छिमेकीलाई दोष लाउने होइन त, आफू गर्न नसक्ने अनि छिमेकीलाई दोष लाउने।
होइन होइन, त्यो कदापि होइन। जब यो देशमा 2007 सालपछि प्रजातन्त्र आयो नि, त्यहाँपछि हाम्रो छिमेकी देशहरूले यो देशका केही केही नेताहरूलाई, नेता भनिँदाहरूलाई त्यही उतै पढाएर हुर्काएर हाम्रो गुलाम बन, तिमीहरूलाई प्रधानमन्त्री बन, जे जे उनीहरूले भने त्यसरी नै उनीहरू चल्दै गए। कोशी बेचे होइन, विभिन्न विभिन्न देशका टनकपुर बेचे, के के बेचे, के
त्यो सबै बेचेको त राजाकै पालामा थियो त।
राजाको पालामा थिएन।
राजा त्यति बेला राजा थिएन, तपाईँ अन्धकारमा हुनुहुन्छ, तपाईँले के बुझ्नु भएको थियो?
होइन राजा
त्यति बेला राजा त हुनुहुन्थ्यो नि त, होइन?
सुन्नुहोस्, राजा हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो, तर राजा एउटा खोपीमा बसेर
जति पनि कल कारखानाहरू बेचेका छन्, जति पनि यी खोला नदीहरूको सन्धिहरू भएका छन्, ती राजाकै पालामा त त्यति बेला राजा त हुनुहुन्थ्यो नि त।
हो हो हुनुहुन्थ्यो, हुनुहुन्थ्यो। राजाले केही हदसम्म हस्तक्षेप पनि गरेको, तर त्यो देश त्यो बेलामा जनताहरू सक्षम र शिक्षित थिएन। भर्खरै हाम्रो देश राणातन्त्रबाट चाहिँ प्रजातन्त्रमा आएको थियो। जब जनताहरूले आँखा देख्ने बेलामै के गर्यो भने केही दलालहरू विदेशमा बसेर विदेशका शिक्षा पढेका, विदेशका पैसा खाएका र नेपालमा शासन गर्न आएकाले जनतालाई आँखामा धुलो हाले। आज स्विस ब्याङ्कमा राजाको अरबौँ छ, राजालाई राज संस्था हटाउने बित्तिकै यो देश स्विजरल्यान्ड बन्छ भनेर भनेका होइनन्। खै त आज गरिबीको
अनि राजा भन्ने राजाको अरबौँ पैसा स्विच ब्याङ्कमा राख्ने, नेपाली जनतालाई कङ्गाल पार्ने।
कहाँ कहाँ छ?
तपाईँले त्यही भन्नुभएको होइन अहिले, राजाको पैसा स्विच ब्याङ्कमा छ भन्नुभएको नि तपाईँले।
होइन, यिनीहरूले भनेका थिए कि आए त खै, तर यिनीहरूको आफ्नै पैसा चाहिँ छ, अब हामी देखाउँछौँ। अब राज संस्था आएपछि यिनीहरूको प्रत्येक स्विस ब्याङ्कको पैसाहरू आउँछ। स्विजरल्यान्डका परराष्ट्र मन्त्रीले भनिराख्नु भएको छ, यत्रो नेपालीको गैर कानुनी पैसा स्विजरल्यान्डमा छ, प्रत्येक देशका हामीले फर्काइराखेको छौँ। यो नेपालका संसदले किन यस्ता पैसाहरू चाहिँ नेपालमा फर्काउन चाहँदैन? यदि त्यो पैसा यदि नेपालमा फर्काउनु भने 10 वर्षको बजेट नेपालमा आउँछ। त्यो पैसा अब राज संस्थाले निस्किन्छ, अफकोर्स निस्किन्छ।
अब राजा आएपछि निस्किन्छ त, त्यो पैसा आउँछ त, तर राजा कहाँ आउने?
राजा यो देशमा यहीँ छन्,
अनि यहीँ हुनुहुन्छ त, अनि कहाँ चाहिँ आउनु पर्यो त?
अब गद्दीमा आउँछ,
कहाँको गद्दी?
गद्दीमा आउँछ, शिरपेच लाउँछ।
कतिले भनी राखेका छन् राजा आउनुहुन्छ कहाँ? नारायणी राजदरबार होइन त?
हो,
त्यहाँ त जो कोही आउँछ, टिकट काटेर सङ्ग्रहालय भ्रमको लागि आउनुहुन्छ भनिराख्नु भएको छ।
आज सङ्ग्रहालय छ, होइन होइन, हिजोको राज संस्था जस्तो थियो त्यसरी नै राज संस्था आउँछ। र यो देशमा अब 30,000को जागिर खोज्नको लागि विदेश गएर बक्सामा प्याक हुनु पर्दैन र हाम्रा दिदीबहिनी चेलीहरूले बम्बई र दुबईको कोठीमा बसेर दसैँ तिहार मनाउनु पर्दैन। यो 100% हो, यो 100% लेखेर राख्नुहोस्। अब यो देश सुध्रिँदो उकालो लाग्दैन।
राजा चाहिँ कसले ल्याउने त? राजा कसले ल्याउने
तपाईँ म जस्ता सम्पूर्ण नेपालीहरूले
भनेपछि
अब सोध्नु होला सम्भव छ भनेर,
राजा आएपछि कायापलट हुन्छ उसो भएदेखि
किन हुँदैन, किन हुँदैन?
होइन?
हिजो तपाईँ एउटा कुरा ख्याल राख्नु, 2006 तपाईँ
हिजो राजा हुँदाखेरि पनि 2007 सालदेखि 2046 सालदेखि मान्छेहरू विभिन्न देशमा गएर आफ्नो रोजीरोटीको लागि, आफ्नो घर परिवारको लागि, दुई पैसा कमाउनको लागि जानु परिरहेको थियो।
कहिले कहिले तपाईँ कुन मितिमा जन्मिनुभयो मलाई थाहा छैन। 2048 सालसम्म
इतिहास त त्यो छ नि त, इतिहासमा त हेर्नुहोस् न।
तपाईँलाई म भन्दैछु, तपाईँको प्रश्नको म जवाब दिँदैछु। 2048 सालसम्म म नेपाली हुँ, होइन? पासपोर्ट होइन,
भनेपछि अहिले नेपाली होइन, 48 सालसम्म नेपाली, अहिले तपाईँ नेपाली होइन उसो भए।
त्यो भन्नु खोजेको होइन। तपाईँले मेरो प्रश्न, मैले बोलिराखेको प्रश्नलाई बिचैमा काटिदिनु भयो। त्यो बेलामा म नेपाली पासपोर्ट लिएर जर्मनमा गएर त्यहाँ फ्री पोर्ट थियो, डङ्गमा भिसा हानिन्थ्यो। हङकङमा पासपोर्ट लिएर जान पाइन्थ्यो, सिङ्गापुर पासपोर्ट लिएर जान पाइन्थ्यो, थाइल्यान्डमा यसरी पासपोर्ट फाल्ने बित्तिकै भिसा लाग्थ्यो। अमेरिका जानलाई गाह्रो थिएन। आज अमेरिकन एम्बेसीमा हेर्नुहोस् त, कतिपय एम्बेसीमा त नेपाली छिर्न पनि दिँदैन, त यो ठाउँमा गएर भिसाको लागि एप्लाई गर भन्छ। आज नेपालीहरूको हेर्नुहोस्, हिजो राजाहरूलाई सम्मान दिएको, अमेरिकाको राष्ट्रपतिले दिएको सम्मान, भारतीय राष्ट्रपतिले दिएको सम्मान र आजको नेताहरू प्रधानमन्त्रीज्यू भए संसदमा बोले मेरो अबको भ्रमण भारत भनेर होइन, खिस्स भारतले एउटा चिठी पनि लेखेन, भारतले चिठी पनि लेखेन।
अब भनेपछि राजा कहिले भित्र हुन्छ त?
84 भन्दा अगाडि नै भनिहाल्नुहुन्छ।
84 भन्दा अगाडि।
छिटै छिटै
यो त धेरै आए यस्ता 84 भन्दा, कोही भने 81 भन्दा अगाडि भित्राउँछु भन्ने, कोही भने 84 भन्दा अगाडि, कोही भने 80 भन्दा अगाडि नै भित्राउँछु भन्ने, धेरैले भित्राइसके।
अब हेर्दै जानुहोस्, अब हेर्दै जानुहोस्, अब देख्नुहुन्छ कसले भित्राए कसले भित्राएन भने। हिजो त्यो नेपाली जनताहरूले नबुझेर के के न होला भनेर साँच्ची नै देश सुध्रिन्छ कि हामी भ्रममा छौँ। आज सम्पूर्ण नेपाली जनतालाई यो थाहा भइसक्यो हामी भ्रममा बसेका रहेछौँ, झुटका खेतीमा हामी डल्लेका रहेछौँ भन्ने त विभिन्न भ्रष्टाचारका केसहरू, लुकेका फाइलहरू, अरबौँ रुपियाँ राखेका केसहरू, कमोडिया काण्डदेखि लिएर विभिन्न, हेर्नुहोस् न आयल निगममा मात्रै कति भ्रष्टाचार भएको रहेछ, आयल निगमको जग्गा कति भ्रष्टाचार भइरहेको छ, आज विभिन्न मिडियाले दिइराखेको छ त। एमसिसी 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 भने कपाल खौरेर मलाई पठाइदियो भने एमसिसी गलत रहेछ भने त अमेरिकाको राष्ट्रपतिले नै भन्नु। आज साँच्ची नै भन्दा यो संसारमा 2025 भनेको स्वाभिमानको लडाइँ हो। अमेरिकन फर अमेरिका भने जस्तै Nepali for Nepali, Nepal for Nepali, Nepalese for Nepal, आज स्वाभिमानको लडाइँ हो। प्रत्येक नागरिकले, प्रत्येक संसारका नागरिकले आफ्नो स्वाभिमान र आफ्नो अस्तित्व खोजिराखेको छ। यो प्रश्न रसियाको लडाइँले, अमेरिकाको राष्ट्रपति, अमेरिका जस्तो फ्रिडम कन्ट्रीमा अमेरिकाको राष्ट्रपतिले हेर्नुहोस् त, आज दुई पुरुष र नारी मात्र हुन्छ, यो समलङ्गी भने कहाँ हुँदैन भनेर घटाइदियो होइन। यस्ता घटियाले हाम्रो धर्म मासेका थिए, संस्कार मासेका थिए, हाम्रो संस्कृति मासेका थिए, हाम्रा विगतका संरचनाहरू जुन लिच्छवी कालदेखि नै राजाले एउटा संरक्षण गरेर राखेका होइन, पूजनीय देवी देवताको मन्दिरहरूलाई मासेका थिए। अब त्यो फेरि जस्ताको तस्तै फर्काउँछन्, किनभने यो देश, यो मातृभूमि पवित्र भूमि हो, यो ऋषि मुनिहरूको तपस्या गर्ने तपस्वी भूमि हो होइन। विज्ञान नै आज हाम्रो शास्त्र र धर्मबाट बनेको हो। तपाईँ यदि पत्याउनुहुन्न भने विभिन्न साइन्टिस्टहरूलाई खोज्नुहोस्, न्युक्लियर बम पनि हाम्रो गीता नै पढेर न्युक्लियर बम गरेर आज अमेरिका, लन्डन जस्तो ठाउँमा चाहिँ संस्कृति विषयमा पढाइन्छ। धर्मम शरणम गच्छामि, शरणम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि जापानमा पढाइन्छ। हाम्रो नेपालमा खै यसको आवश्यकता छ?
तपाईँहरू जस्तो अभियन्ताले गर्दाखेरि ती सबक समाप्त पार्दै, तपाईँहरू जस्तो अभियन्ताले गर्दाखेरि, तपाईँहरू जस्ता अभियन्ताले
कसले? हामीले? हामी जस्ता केही होलान्। म अभियन्ता होइन, म एउटा समाजसेवी हुँ।
राजा ल्याउनु पर्छ भन्ने अभियान त चाल्नु भएको छ नि त।
हो
तर भनिराखेको छ नि यहाँ, तपाईँहरू जस्तो राजा ल्याउनुपर्छ भन्ने अभियान चलाउने, भित्रभित्रै चाहिँ घुसपेट गर्ने होइन, भित्रभित्रै भारूको दारू खाने,
को?
बाहिर देख्ने राजावादी, भित्र खोक्रो राजावादी धेरै छ भन्छन् नि त।
ओ ठ्याक्कै तपाईँको प्रश्नलाई धन्यवाद होइन, होइन तपाईँको
तपाईँ पनि त्यही होला, अहिले भारूको दारू खाएर अहिले बोलिराख्नु भएको छ।
प्रश्नलाई धन्यवाद होइन। आज तपाईँले देखिहाल्नुभयो होइन, अमेरिकनदेखि विभिन्न युरोपियन कन्ट्रीबाट यहाँका महानायक खलनायक भन्नेहरू यहाँका नेताहरूले युएसआइडीबाट कति पैसा लिएका रहेछन् भने त आज सार्वजनिक भइराखेको छ।
अब भनेपछि तपाईँ युएसआइडीले जति पनि बजेटहरू रोक्का गरिदियो तपाईँ खुसी हुनुहुन्छ,
ओ अब म स्वाभिमानी गर्वमानी नेपाली सोच्दैछु।
स्वाभिमानी गर्वमानी इन्डियादेखि भारू आइहाल्छ आनन्द,
किन? कसले दिएछ बारू?
त्यही भन्छन्,
कसले भन्छ?
आइरहेको छ हल्ला।
भन्छन् रे रुको कुरा नसुन्नुहोस् न।
राजाको लागि राजा ल्याउनुपर्छ भनेर यो भ्रम छर्ने, राजा ल्याउनुपर्छ भन्ने भ्रम छर्नको लागि इन्डियादेखि पुरै भारू आएको छ भन्छन् नि त।
होइन होइन सुन्नुहोस्, तपाईँलाई म भन्छु त हो, त्यही भएर त नि होइन, म अहिले पनि मेरो आफ्नो व्यवसाय गरेर राज्यलाई कर तिर्छु होइन, डेढामा बस्छु होइन।
तपाईँले पनि कति ल्याउनु भएको छ?
हो भारू नै ल्याएर होला, सच्चा बोल्नुभयो। हिजो किन छैन?
व्यवसाय के छ तपाईँको? लाउनु
भोले बाबा ट्याक्सी सेवा भन्ने कम्पनी कसको छ?
तपाईँको हो?
कसको छ? कसको छ? नेपाल सरकारलाई कति ट्याक्स तिर्छु, कसको छ? हेर्नुहोस् न मेरो ब्याङ्क एकाउन्ट, कतिजना कर्मचारीहरूलाई मैले पेमेन्ट गरेको छु, हेर्नुहोस् न।
आज 22 रुपियाँको चप्पल लाएर जीवनभर जेल बस्ने, जेलबाट निस्केको 4 महिना भएको छैन होइन। अरबौँ घर कहाँबाट आयो? अब हामी त्यहाँ खोज्छौँ, अब हामी खोज्छौँ। यो दिन अब बल्दैछ, यो दिन अब आउँदैछ। हिजो मैले एकजना सम्मानित व्यक्ति, राज्यले सम्मानित भनेको व्यक्तिको आय इन्कम हेरेको, उसले जन्मेदेखि अहिलेसम्म कमाएको पैसा कति रहेछ थाहा छ? 6 करोड रहेछ। तर उसको सम्पत्ति कति थाहा छ? 42 अर्ब।
42 अर्ब।
कमाएको 6 करोड होइन, उसको खर्च हेर्दा अझै 3.5 करोड रुपियाँ ऋणी हुनुपर्ने, तर पैसा उसको कति रहेछ? 42 अर्ब त नेपालमा मात्रै सम्पत्ति देखि विदेशमा कति होला भनेपछि तपाईँ आफै सोच्नु, त्यो पैसा कहाँबाट आयो? कहाँबाट आयो? हामी रात दिन पसिना बगाउँछौँ, राज्यलाई लाखौँ रुपियाँ ट्याक्स तिर्छौँ होइन, तर पनि हामीलाई एक छाक भात खान गाह्रो छ, कर्मचारीलाई तलब दिन गाह्रो छ। तर उनीहरूको त्यो शौकिन जीवन कहाँबाट आयो? कहाँबाट आयो?
अब भनेपछि राजा आइसकेपछि सबै समाप्त हुन्छ।
क्रिप ज्याप हुन्छ, सबै पैसा फिर्ता ल्याइन्छ होइन। खाना नपाउने, घाँस नपाउनेलाई घाँस दिइन्छ, बास नपाउनेलाई बास दिइन्छ होइन। स्वास्थ्य फ्री हुन्छ होइन। शिक्षाको लागि, शिक्षा र स्वास्थ्यको लागि कोही पनि विदेशी हुनु पर्दैन। यही पवित्र भूमिमा चाहिँ स्वतन्त्र रूपले फ्रीमा शिक्षा पाइन्छ र फ्रीमा स्वास्थ्य पाइन्छ। आज हेर्नुहोस् न, भारतभन्दा अलिकति उता, यहाँबाट धेरै पनि पर्दैन, तपाईँको 50 किलोमिटर नेपालको बोर्डरबाट 50 किलोमिटर भारतीय बोर्डर काटेपछि भुटान भन्ने एउटा देश आउँछ कि, जहाँ राजा छन्, बुझ्नु भएन? त्यहाँ छोरा नातिलाई पढाएन भने जेल हालिन्छ, फ्रीमा 1 रुपियाँ तिर्नु पर्दैन। हस्पिटलमा गयो भने त्यहाँको भुटानिज पैसा भन्छ सायद नेपाली 2 रुपियाँ बराबर होला। त्यो 2 रुपियाँ तिरेपछि तपाईँको क्यान्सर जस्ता जस्तासुकै इभन अमेरिका लगेर त्यसको उपचार गर्नुपर्छ भने राज्यले बिहोर्छ, राज्यले बिहोर्छ। हाम्रो देशमा खै त्यही भारतमा पाउने 1 लाखको मोटरसाइकललाई यहाँ 4,50,000 5 लाख रुपियाँ तिर्नुपर्छ।
दिनुपर्छ,
संसारको कुनै पनि देश, तपाईँ पनि मोटरबाइक चढ्नुहुन्छ, वर्षैपछि त्यहाँ कर तिर्नुहुन्छ।
गर्दैन।
संसारको कुनै पनि देश छैन त्यसरी पटक पटक कर लिने। एकैचोटि तपाईँले मोटरसाइकल किन्दा जति कर तिर्नुभयो तिर्नुभयो, अनि बेच्दाखेरि तपाईँले जति नाफा कमाउनु भयो अर्थात् बेच्नुभयो त्योबाट कति आय इन्कम गर्नुभयो त्यसको कर तिर्नु, त्यति मात्र हो, अरू बेला पर्दैन। यहाँ त रोडको कर भनिन्छ, रोडलाई ट्याक्स भनिन्छ, पेट्रोलको ट्याक्स भनिन्छ, नेताहरूको भुँडी भरिन्छ। यो पनि व्यवस्था हुन्छ। टप भएका मानिसहरू आज हेर्नुहोस्, जति पनि टप भएका मानिसहरू कहिले पनि माथि पुग्दैनन्। जो थर्डमा छन् नि तिनीहरू नै, आइजिबी पनि थर्डै, तपाईँ कुनै पनि उसमा जानुहोस् थर्डै, तेस्रो व्यक्तिले मात्रै प्रोत्साहन पाउने। अनि त्यो मान्छेले किन सुख गर्ने? अब भ्रष्टाचार गरौँ, मारे काटे पनि पैसा भयो भने निस्किन्छ। देखिहाल्नुभयो केही दिन अगाडि बिचरा वर्दी लगाएको प्रहरीले कुटाइ खाइराखेको छ, यतापट्टि हामीले त्यो त ख्याल ख्याल गरेर जिस्केको मात्रै भने यता विज्ञप्ति निकालेको छ किन छुटेनन् भनेर बिचरा जुन प्रहरीले त्यो भिडियो सार्वजनिक गर्यो त्यही प्रहरीलाई कारवाही भइरहेको।
अहिले छानबिन गर्नु।
यो पनि देश हो, यो पनि राज्य हो, यो पनि सुशासन हो। यसलाई के भन्ने?
अब अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै राजा ठ्याक्कै कहिले आउनुहुन्छ?
हजुर, 84 भन्दा पहिला भन्छु,
84 भन्दा पहिला कुन सालमा? 83, 82, 83?
84 काट्दैन म, अरू जस्तो गीता छोएर, 82 काट्दैन।
आएन भने के गर्नुहुन्छ?
आएन भने त्यो बेलामा तपाईँले मलाई प्रश्न सोध्नुहोस् न, जनताले मलाई ढुङ्गा हान्नुहोस् न, ओइ तँ खोक्रे भविष्यवाणी मात्रै गर्थिस्।
ए तपाईँको भविष्यवाणी नै पो हो।
सब मेरो भविष्यवाणी हो।
84 भन्दा अगाडि चुनाव, अरे राजा आउनुहुन्छ भने तपाईँको भविष्यवाणी नै हो।
जसरी विभिन्न नेताहरूलाई गरेर चाहिँ ठ्याक्कै पुगेको थिएँ नि होइन, त्यसरी नै यो पनि पुग्छ। गर्वको साथ भन्छु, मैले शास्त्र पढेको छु, धर्मलाई सत्य भनेर मान्छु होइन। यो मेरो शास्त्र सत्य छ, धर्म सत्य छ, यो मैले होइन, मेरो हजुरबाउदेखि परम्परागत विधिले सिक्दै आएको। अझसम्म मेरो भविष्यवाणी एउटा पनि फेल खाएको छैन।
84 पछाडि तपाईँलाई मुसाको दुलोमा खोज्नुपर्ने हो कि?
कहाँ यही भूमिमा हुन्छु म, कुनै कुनै राज्य त हो, मृत्यु कसैले तोक्न सक्दैन।
मुसाको दुलोमा होइन। राजा आउनु भएन भने
किन म यहीँ हुन्छु, तपाईँहरू यहीँ खोज्न सक्नुहुन्छ, यहीँ हुन्छु।
राजा ल्याउने ल्याउने भन्नुहुन्छ, राजा चाहिँ कहाँदेखि ल्याउनुहुन्छ? यहाँले कहाँदेखि आउनुहुन्छ?
ए राजा यहीँ हुन्।
झ्यालदेखि आउनुहुन्छ कि ढोकादेखि आउनुहुन्छ? कहाँदेखि ल्याउनुहुन्छ?
ए बाबा, तपाईँले कस्तो प्रश्न गर्नुहुन्छ? हिजो राजा जुन ठाउँमा थिए, 62-63 भन्दा अगाडि राजा जुन ठाउँमा थिए त्यही स्थानमा मात्र ल्याउने, अन्त कहीँ पनि होइन,
हुन्छ सर, अन्तिममा जाँदा मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
केही पनि छैन होइन। तपाईँहरूले जे जे प्रश्न गर्नुभयो गर्नुभयो, धेरै लोकप्रिय जनताहरूले चाहिँ उहाँहरूले पनि विभिन्न कुराहरू चासो राख्न खोज्नुहुन्छ। यदि कसैले चासो राख्न खोज्नु भने मेरो नम्बर दिइदिनु होला, त्यति नै भन्न चाहन्छु।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद छ।
हस् हस्, धन्यवाद तपाईँलाई।